एक वर्ष अघि कलंकी नागढुङ्गा सड़क विस्तार शुरू हुँदा धेरैलाई लागेको थियो उपत्यका भित्रने र बाहिरिने क्रममा अब जामको सास्ती खेप्नु पर्दैन। तर अहिले पनि नागढुङ्गादेखि कलंकीसम्मको 9 किलोमिटर सड़क छिचोल्न 3 घण्टासम्म लाग्छ। अझ दशैं तिहारका समयमा त यो नाका हुँदै दैनिक 8000 सम्म यातायातका साधन ओहोर दोहोर गर्ने हुँदा ट्राफिक व्यवस्थापन थप चुनौतीपूर्ण हुने देखिन्छ।
दशैंमा अन्य समयको भन्दा फ्लो पनि बढी हुन्छ, सवारी साधन पनि थपिने र बाहिर जाने र भित्रिने यात्रु महानुभावहरूको नि फ्लो अभियसली बढ्छ। त्यतिखेर हामीले चाहिँ अहिलेको भन्दा पनि बढी चाहिँ समस्या झेल्नुपर्ने हुने हुनाले च्यालेन्ज छ त्यो।
यातायात व्यवसायी सरकारले सड़क विस्तारमा ध्यान नदिएका कारण चाडपर्वका बेला समस्या हुने गरेको बताउँछन्। कलंकी नागढुङ्गा सड़कमा सवारी साधनको चाप अत्यधिक बढ्ने र दुर्घटनाको सम्भावना हुने भएकाले सड़क विस्तार प्राथमिकतामा पर्नुपर्ने बताए।
चुस्त दुस्त सडक हुनु पर्यो। जुन मापदण्डमा तपाईँको सडक जान पर्ने हो, जति मापदण्डमा गाडी चल्न पर्ने हो, त्यो हिसाबको सडक हुनु पर्ने, त्यो सडक छैन। र फेरि अहिले जति पनि तपाईँको बिचमा चाहिँ दुर्घटनाका सूचनाहरू आएका छन्, दुर्घटनाका हामीले खबर पाइरहेका छौँ, त्यो बिच भनेको नारायण र मुगलिङको बिचको हो। कहिले ट्रक साइड लाउँदैन त्रिशुलीमा खसेको छ, कहिले चाहिँ तपाईँको चाहिँ के अरे अब साङ्लो भएर तपाईँको बिहान 5 बजी हिँडेको बेलुकासम्म 12 घन्टासम्म चाहिँ सडकमै छ। मेन अहिलेको चाहिँ तपाईँको चाहिँ अग्रिमको चाहिँ खास चाहिँ तपाईँको चाहिँ अवरोध नै चाहिँ मुगलिङ नारायणको सडक नै हो।
सड़क विस्तारले 47 घर परिवारले क्षति बेहोरेको भन्दै स्थानीय अदालत पुगेपछि सर्वोच्च अदालतले नै सड़क विस्तार रोक्न आदेश दिएको छ। सड़क विस्तार रोकिएपछि सड़क थप अव्यवस्थित भएको छ भने चाडपर्वका बेला कलंकी नागढुङ्गा सड़कमा जामसँगै यात्रा जोखिमपूर्ण हुने देखिएको छ।
गाडी कुदाउन बाटो साँघुरो छ, समस्या छ, अनि गाडीको चाप बढी छ, लापरवाही हुन्छन्, ट्राफिकको टेन्सन यस्तो हुन्छ।
अदालतकै आदेशमा सड़क विस्तार रोकिएकाले कलंकी नागढुङ्गा सड़क खण्डमा यात्रुले जोखिम मोल्नु परिरहेको छ। सुरक्षित र जाम रहित यात्राका लागि तत्काल सड़क विस्तार गर्न जरुरी छ। क्यामेरामा निरन राज बानाका साथ मनिका खतिवड़ाको रिपोर्ट।